आफूलाई घरमा लिन नआएको भन्दै उपाध्यक्षले तोडफोड गरिन् सरकारी गाडी। सिराहाको विष्णुपुर गाउँपालिकाकी उपाध्यक्षले आफ्नै पालिकाको गाडी तोडफोड गरेकी छन्। कार्यालय जानका लागि आफूलाई घरमा लिन नआएको भन्दै उपाध्यक्ष गीता कुमारी सिंहले पालिकाको बा 2 झ 3643 नम्बरको सरकारी स्कर्पियो तोडफोड गरेकी हुन्। उपाध्यक्ष सिंहले पालिकाको स्कर्पियोलाई इँटा र ढुङ्गाले हानेर झ्याल र ढोकाको सिसा फुटाउनुका साथै गाडीको विभिन्न भाग कुच्याएको चालक बाबुनाथ यादवले बताए। उक्त गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष एउटै गाडी चढ्दै आएका छन्। अध्यक्षले गाडी धेरै प्रयोग गर्ने र उपाध्यक्षले कुनै काममा जान गाडी माग्दा दिन आनाकानी गर्दा उपाध्यक्ष आक्रोशित हुँदै आएको एक कर्मचारीले बताए। आज पनि उपाध्यक्षले गाडी घरमा लिन बोलाउँदा नआएपछि अध्यक्षकै घर अगाडि रोकिएर राखेको गाडी उपाध्यक्षले तोडफोड गरेको बताएको छ। गाउँपालिकाका अध्यक्ष सत्यनारायण यादवले भने उपाध्यक्षले 9 बजे नै गाडी बोलाएको र चालक जान ढिला हुँदा गाडी रोकिएकै ठाउँमा आएर तोडफोड गरेको बताए। उपाध्यक्षलाई सुविधा दिँदै आए पनि बखेडा मात्रै झिक्ने काम भएको उनको भनाइ छ। तर आफूले उनलाई गाडी दिन आनाकानी गरेको विषय साँचो नभएको उनको भनाइ छ।